3 सातासम्म पनि भएन मन्त्री परिषद विस्तार। प्रधानमन्त्रीकै दल नेपाली कंग्रेसले अझै टुङ्ग्याएन मन्त्रीको नाम। माधव नेपाल पक्ष सरकारमा नजाने भएपछि मन्त्री परिषद विस्तार तत्काल नहुने। प्रधानमन्त्रीको प्रचार प्रसार शैलीलाई लिएर कंग्रेसभित्रबाटै असन्तुष्टि। महामन्त्री पूर्णबहादुर खड्का र प्रवक्ता विश्वप्रकाश शर्माले जनाए आपत्ति। भद्दा प्रचार रोक्न ध्यानाकर्षण। नेकपा एमाले भित्रको विवाद थप चर्कँदै माधव नेपाल पक्ष लचक हुँदा केपी ओली पक्ष थप आक्रामक। महाधिवेशनको गतिविधि नरोक्ने निष्कर्षमा ओली पक्ष। मेलम्ची बाढी पीडितलाई तत्काल राहत र क्षतिपूर्ति दिन राप्रपाको माग। अध्यक्ष पशुपति शमशेर राणाले प्रधानमन्त्रीलाई भेटेरै गराए ध्यानाकर्षण। जापान सरकारले अनुदानमा दिएको कोरोना विरुद्धको 5 लाख कोभिसिल्ड खोप नेपाल आइपुग्यो। आइतबारसम्म 8 लाख खोप नेपाल आइपुग्ने र बाँकी 8 लाख डोज भने अर्को चरणमा ल्याउने। काठमाडौँको कलङ्की स्थित खसी बजारबाट खसीको भन्दै बाख्राको मासु बेच्ने 4 भारतीय नागरिक पक्राउ। पहिचान खुल्ने अङ्गहरू लुकाएर खसीको मासुमा मिसाएर बेचेको खुलासा। असोज मसान्तसम्म कुल जनसङ्ख्याको 33%लाई खोप दिइसक्ने स्वास्थ्य मन्त्रालयको लक्ष्य। हालसम्म सरकारले खरिद गरेको र विभिन्न देशबाट सहयोगमा आएको गरी 1 करोड डोज खोप प्राप्त। सरकारको न्यूनतम साझा कार्यक्रम भोलि सार्वजनिक गरिने। सङ्घीयता कार्यान्वयन सहित खोप लगायतका विषय प्राथमिकतामा। 2077को एसईको नतिजा सार्वजनिक। कोरोनाको संक्रमण फैलिँदै गएपछि कक्षा 12 को परीक्षा स्थगित गरियो। बालाजु स्थित औद्योगिक क्षेत्रमा लागेको आगो करिब 9 घण्टापछि नियन्त्रणमा। क्षतिको विवरण सङ्कलनको काम भइरहेकोले वास्तविक विवरण दिन समय लाग्ने प्रहरीद्वारा जानकारी। बाढी पहिरोले पुर्याएको क्षति निरीक्षणका लागि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जामन्त्री पम्फा भूषाल मनाङमा। भौतिक क्षति पुगेको संरचनाको मर्मत तथा सम्भारको सम्बन्धमा सम्बन्धित निकायसँग छलफल गर्ने। आर्थिक वर्ष 2077-78मा विराटनगर भन्सार कार्यालयबाट 1165 मेट्रिक टन सुपारी आयात। सुपारी आयातबाट 10,44,12,000 रुपैयाँ भन्सार राजस्व सङ्कलन। बर्दियाको दौलपुर घाटमा पक्की पुल निर्माण नहुँदा स्थानीय बासिन्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य। पूर्व पश्चिम राजमार्ग र हुलाकी सडकको बीचमा अर्को पुल बनाउन नमिल्ने राजापुर नगरपालिकाको भनाई।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
साउन 25 गतेदेखि 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोभिसिल्ड खोपको दोस्रो डोज दिइने। उक्त खोप सुरुमा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई दिइने। रौतहटको चन्द्रपुर नगरपालिकामा एक्सरे मेसिन बिग्रिएको 2 वर्षसम्म पनि बनेन। अस्पतालमा पर्याप्त स्रोत साधन नभएकै कारण सेवाग्राहीलाई सेवा दिन नसकेको स्वास्थ्यकर्मीको गुनासो। महोत्तरीको गौशाला नगरपालिकामा कृत्य कागजात मार्फत 9,70,000 रुपैयाँ भुक्तानीको विवाद बाहिरिएको 1 वर्ष नाघियो। नगरपालिका प्रमुखको सम्पत्ति छानबिन गर्नुपर्ने स्थानीयको माग। T20 श्रृङ्खलामा अस्ट्रेलियाको लज्जास्पद प्रदर्शन। 10 रनले हराउँदै बङ्गलादेशलाई ऐतिहासिक सफलता। चौथो खेल आज बेलुकी हुँदै। टोकियो ओलम्पिकमा 293 स्वर्ण पदकको छिनोफानो। 36 स्वर्ण पदक सहित तालिकामा चीनको अग्रता कायमै। नेपाली मुलुकी अस्मिता आले मगर इङ्ग्लिस क्लब टोटनह्याम्सको अनुबन्धित। 19 वर्षीय अस्मिताद्वारा टोटनह्यामसँग 2 वर्षको सम्झौता। इङ्ग्लिस क्लब एस्टन भिल्ला र स्पेनिस क्लब सेभिया बीचको मैत्रीपूर्ण खेल रद्द। सेभियाले कोभिड-19 को कारण देखाउँदै इङ्ल्यान्डको भ्रमण नगर्ने। बेलायतमा खोपको दुवै मात्रा लगाएकाहरूमा डेल्टा भाइरसको संक्रमण बढी। खोपले मात्रै जोखिम नघटाउने अधिकारीहरूको दावी। अफगानिस्तानको प्रान्तीय राजधानी जन्जरा तालिबानी नियन्त्रणमा। जन्जरा आफ्नो नियन्त्रणमा रहेको विद्रोहीको दावी। तालिबान लडाकुद्वारा अफगानिस्तानमा सरकार मिडिया प्रमुख दवा खान मिनापालको हत्या। नमाज चलिरहँदा सरकारी मिडिया प्रमुखको हत्या भएको जानकारी। र नेपाल र भारतको राष्ट्रिय फुटबल टिमबीच मैत्रीपूर्ण फुटबल खेल हुने। भदौ 17 र 20 गतेका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा म्याच तय।